नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। हाल म युएईमा बस्दै आएको 9 महिना भयो। यस च्यानल मार्फत मैले भोगेका कुराहरू, वरिपरि देखेका कुराहरूलाई तपाई सामु सेयर गर्छु। मैले आजसम्म धेरै भिडियोहरू बनाइसकेको छु जसमा तपाई कसरी दुबई अर्थात् युएईमा आएर जब खोज्न सक्नुहुन्छ, स्क्याम अर्थात् ठगबाट कसरी बच्ने अनि कसरी इन्टरभ्यूमा जाने, यस्ता थुप्रै कुराहरू सेयर गरिसकेकी छु धेरै भिडियो मार्फत। र आजको यस भिडियोमा चाहिँ म तपाईहरूलाई मेरो आफ्नो अनुभव बताउँदैछु। फेरि म फ्रिलान्स भिजामा यहाँ आएकी हुँ र अहिले म कस्तो अवस्थामा छु त्यस विषयमा चर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई नेपालबाट युएईमा आएर फ्रिलान्स भिजा लिने सोचिरहनु भएको छ, फ्रिलान्स भिजा त होइन यो, ओन भिजा पनि भन्छन् मान्छेले, तर अहिले फ्रिलान्स भिजा नै भनेर बुझौँ। अनि यदि दुबईमा हुनुहुन्छ र यहाँ पनि तपाईले फ्रिलान्स भिजा लिने सोचिरहनु भएको छ भने कस्तो अवस्था हुन सक्छ भनेर म तपाईहरूलाई यस भिडियो मार्फत आफ्नो अनुभव सेयर गर्दैछु। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियो तपाईले मबाट भविष्यमा पनि पाइरहनुहुनेछ। मैले तपाईहरूलाई अघि नै भनिसकेँ कि म यहाँ फ्रिलान्स भिजामा आएकी हुँ भनेर। र हिजो मात्र विडम्बनाको कुरा मैले के थाहा पाएँ भने मलाई जुन कम्पनीले भिजा दिएको छ त्यो कम्पनी एक्सपायर भएछ। त्यो एक्सपायर भएको भनेको चाहिँ अगस्त 22 मा भएको रहेछ। यो 2024 2024 को हो। र मैले भिजा पाएको भनेको चाहिँ डिसेम्बरमा पाएको हो, डिसेम्बर अन्तिमतिर पाएको हो। अब हेर्नुहोस् त, 8 महिना पछाडि मेरो जुन कम्पनीले भिजा दिएको हो त्यो कम्पनी नै एक्सपायर भयो। मलाई धेरै डर लाग्यो, म रुएँ पनि। मेरो के भन्नु र, यस्तो अवस्थामा रुन आउँदो रहेछ किनकि मैले इन्भेस्ट गरेकी हुँ यहाँ 2 वर्षको भिजाको लागि मैले इन्भेस्ट गरेकी हुँ र इन्भेस्ट पनि एकजना एजेन्टको मार्फत गरेकी हुँ। एजेन्ट अरू कोही होइन, मेरो आफ्नै दाई हुनुहुन्छ। अहिले मसँग दाई बोल्नुहुन्न, कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई के लाग्यो भने मेरो दाईले मलाई फसाउनु भयो। कसको विश्वास गर्न सकिँदो रहेछ हैन? मैले कोहीबाट अगाडि नै सुनिसकेकी थिएँ यदि कम्पनी एक्सपायर भयो भने भिजा पनि स्वतः एक्सपायर हुन्छ भनेर। त्यसैले मलाई धेरै दुःख लाग्यो। तर मैले हिजो राम्रोसँगले सुत्न पनि निन्द्रा लागेन। अनि मैले धेरै इन्टरनेटमा हेरेँ, एउटा वेबसाइट छ त्यहाँ हेरेँ, रेडिट वेबसाइटमा, र त्यहाँ के भेटेँ भने म जस्तो समस्या भएको अरू मान्छे पनि रहेछन् र त्यहाँ जवाफ भेटिन्छ। त्यहाँ के लेखिएको थियो भने जब कम्पनी एक्सपायर हुन्छ नि त्यो कम्पनीलाई फाइन सुरु हुन्छ, यो युएईको नियम हो। तर मेरो भिजा एक्सपायर हुँदैन किनकि मेरो भिजाको डेट अझै छ। र मैले भिजाको स्ट्याटस पनि चेक गरेँ। भिजाको स्ट्याटस चेक गर्दा थाहा पाएँ कि मेरो भिजा अझै एक्टिभ छ। म बाहिर अरू कम्पनीमा काम पनि गर्दिनँ। तपाईँले मेरो अगाडिको भिडियोहरू हेर्नुभएको छ भने तपाईँलाई थाहा होला कि म टिचिङ गर्छु, अनलाइनबाट टिचिङ गर्छु भनेर थाहा होला। त्यसैले मलाई यहाँ भिजा चाहिने भनेको सिर्फ बस्नको लागि मात्र हो, काम गर्नको लागि होइन। त्यसैले मलाई यो भिजाले काम गरिरहेको छ। तर यदि कम्पनीले चाहिँ उसको लाइसेन्सलाई खारेज गर्यो भने मेरो भिजा पनि स्वतः खारेज हुन्छ, त्यस्तो नियम चाहिँ रहेछ। अब त्यो कम्पनीले खारेज गर्यो भने चाहिँ मेरो भिजा जान्छ, होइन भने मेरो भिजा रहन्छ। त्यो बुझेँ मैले, म यहाँ लिगल्ली बस्न पाउँछु। अब मलाई समस्या चाहिँ के हुन्छ भने मेरो भिजा क्यान्सल गर्न मलाई गाह्रो हुन्छ। अब भिजा किन क्यान्सल गर्नु भनेर तपाईँले सोच्नुहुन्छ होला होइन? मैले कतै राम्रो जब गर्ने विचार गरेँ भने मैले भिजा क्यान्सल गर्नुपर्ने हुन्छ, किनकि मलाई त राम्रो कम्पनीले त आफै दिन्छ नि त भिजा। त्यो बेला मैले यो भिजा क्यान्सल गर्नुपर्ने हुन्छ, तर मलाई गाह्रो हुन्छ किनकि यो कम्पनी त अगाडि नै एक्सपायर भइसकेको छ, जसले मलाई भिजा दिएको छ त्यो कम्पनी एक्सपायर भइसकेको छ। त्यो कारणले भिजा क्यान्सल हुँदैन मेरो। सजिलो छैन, अरू बाटो पनि होलान्, तर त्यो बाटो के हो मैले अहिलेसम्म बुझ्न सकेकी छैन। पछि आवश्यकता पर्दा बुझ्छु र तपाईहरू सामु पनि सेयर गर्दै गर्छु। अथवा मेरो भिजाको समयभरि मैले यही भिजामा बसेँ भने पनि अन्त्यमा मैले या त नेपाल जानुपर्ने हुन्छ या त अर्को भिजा लिनुपर्ने हुन्छ।
त्यो बेला पनि मैले भिजा त क्यान्सल गर्नु नै पर्छ। यदि भिजा क्यान्सल गरिनँ भने ओभरस्टे हुन्छ मेरो, त्यो बेला पनि समस्या त हुन्छ नै। इदर वे मलाई समस्या आयो। त्यसैले तपाईहरू पनि सचेत रहनुहोला। म जस्तै फस्न सक्नुहुन्छ। म त आफ्नै मान्छेको कारणले फसेँ, तपाईहरूलाई पनि कसैले फसाउन सक्लान्। अब के गर्ने त फस्नबाट बच्नलाई भन्दा चेक गर्नुहोस् कम्पनीको डिटेल पहिले। कम्पनी कहिलेदेखि यहाँ चलिरहेको छ, युएईमा कम्पनी कहिलेदेखि चलिरहेको छ। पुरानो कम्पनीहरूले धोका दिँदैनन्। यदि कम्पनी नयाँ छ भने पक्कै पनि धोका दिन सक्छ, किनकि एजेन्टहरूले प्राय भिजा कस्तो कम्पनीबाट दिन्छन्? नयाँ कम्पनीबाट दिन्छन्। उनीहरूको उद्देश्य भनेको के हुन्छ? कम्पनी खोल्ने, भिजा बेच्ने अनि कम्पनी एक्सपायर नै भए पनि मतलबै नगर्ने, त्यस्तो हुँदो रहेछ। यिनीहरूको खेल हो यो, कमाई खाने र हामीलाई फसाउने खेल हो। बच्नुहोस् है, बच्नुहोस्। कम्पनीको डिटेल कसरी चेक गर्ने भनेर तपाईँलाई थाहा छैन भने रिसर्च गर्नुहोस्, गुगलमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, सबै ट्युटोरियल स्टेप बाई स्टेप दिएको हुन्छ। मैले यी सबै कुराहरू कसरी जाने, मेरो आफ्नै भिजाको बारेमा कसरी जाने, किनकि मैले रिसर्च गरेँ। हामी नेपालीहरूको रिसर्च गर्ने बानी नै छैन र मान्छेलाई हत्तनपत्त विश्वास गरिहाल्छौँ। आज हेर्नुहोस् त, मैले आफ्नै मान्छेलाई विश्वास गर्दा कसरी फसेँ। एनिवे, मैले कसरी रिसर्च गरेँ भनेर बुझ्न चाहनुहुन्छ भने मैले एउटा भिडियो अगाडि नै बनाइसकेकी छु, मेरो भिजामा 400 दिरामको फाइन छ भनेर। यदि त्यसबारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोमा हेर्न सक्नुहुन्छ, जहाँ मैले कसरी फाइन चेक गर्ने भनेर सिकाएकी छु। र मैले त्यो फाइन तिर्नको लागि युएईको अफिसियल वेबसाइट मोरे भन्ने छ, त्यो वेबसाइट खोलेँ अनि त्यहाँ डिटेल आयो कम्पनीको बारेमा। अनि म झसङ्ग भएँ, मेरो त सातो पुत्लो उड्यो, म रोएँ, साँच्ची भनेको म रोएँ। तर पछि मात्र मैले थाहा पाएँ कि ठिकै छ, रोएर कराएर केही हुनेवाला छैन, जे हुनु भइगयो। अनि मैले रिसर्च गर्न थालेँ, अब के हुन्छ के हुन्छ भनेर। त्यस पछाडि मात्र मलाई थाहा भयो कि अहिलेसम्म म यहाँ बस्न लिगल नै छु, म इलिगल भएकी छैन। हुन त मैले जस्तो भिजा लिएर बसेका मान्छेहरू यहाँ धेरै छन् र उनीहरूले काम पनि गरिरहेका छन्। तर यो भिजा लिएर यदि तपाईँले कुनै कम्पनीमा काम गर्नुहुन्छ भने अहिले त वर्क पर्मिट पनि दिँदैन, एनओसी भन्छ नि, हो त्यसको चल्दैन यहाँ अहिले। त्यही कारणले यो इलिगल हो, तपाईँलाई पुलिसले पक्रिएर सिधा नेपाल पठाउन सक्छ। र तपाईँलाई जसले काम लगाएको छ त्यो मालिकलाई चाहिँ 50,000 दिराम जरिवाना लाग्छ र तपाईँलाई जुन कम्पनीले भिजा दिएको छ त्यो कम्पनीलाई पनि 50,000 दिराम जरिवाना लाग्छ। यो युएईको नियम हो। तर पनि धेरै मान्छेहरूले काम गरि नै रहेका छन् अनि मेरो पनि आफ्नो आफन्तहरू यो भिजा लिएर घरको काम पनि गरेको मैले देखिरहेकी छु। उहाँहरूले घरको काम गर्ने भिजा पाउनुहुन्न, यानि कि तपाईँले पनि घरमा काम गर्ने भिजा पाउनुहुन्न। त्यसैले यस्तो खालको भिजा किनेर कसैलाई डेटा एन्ट्री, कसैलाई सेल्स, कसैलाई के भनेर चाहिँ भिजा हातमा थमाइदिन्छन् र घरमा काम गर्न लगाइरहेका छन्। तपाईँले मेरो अनुभवबाट पनि थाहा पाउनुभयो होला कि फ्रिलान्स भिजा कति धेरै रिस्की छ भनेर। तर मान्छेहरूले रिस्क पनि मोलिरहेका छन्। अब तपाईँको विचार हो यो भिजा लिनुहुन्छ या लिनुहुन्न भनेर। म चाहिँ फसिसकेँ। एनिवे म बाहिर काम गर्दिनँ, त्यसैले मलाई त्यत्रो ठुलो समस्या चाहिँ हुँदैन, तर क्यान्सल गर्ने बेलामा मलाई समस्या हुन्छ। अनि बाई the way, कम्पनीले चाहिँ उसको लाइसेन्स नै क्यान्सल गर्यो भने मेरो भिजा क्यान्सल हुन्छ। र तपाईँले याद गर्नुहोस् है, फ्रिलान्स भिजा लिनु अगाडि कम्पनीको डिटेल इन्फर्मेसन बुझ्नुहोस्। र अर्को कुरा, तपाईँले अनएम्प्लोइमेन्ट इन्सुरेन्स पनि त्यही बेला गर्नुहोस्। 63मा हुन्छ होला सायद, 63 दिराम, चाहे जे होस् 60देखि 65 दिरामभित्र तपाईँको अनएम्प्लोइमेन्ट इन्सुरेन्स हुन्छ। यदि गर्नु भएन भने तपाईँको भिजा आएको 3 महिना पछाडि तपाईँलाई 400 दिराम फाइन लाग्छ। यो मेरो अनुभव तपाईँलाई सेयर गरेकी छु। आशा छ भिडियो तपाईँलाई हेल्पफुल भयो। यदि कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, मैले जानेको कुरा तपाईँलाई बताइदिनेछु। र भिडियोलाई लाइक गर्नुहोला, साथीभाइहरूसँग पनि सेयर गर्नुहोला ताकि सबैजना हामी सचेत बसौँ। र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
ताकि यस्तै महत्त्वपूर्ण इन्फर्मेसन तपाईले मबाट सधैँ पाउन सक्नुहुन्छ। आजलाई यति नै, फेरि भेटौँला। बाई।